नमस्कार, कार्यक्रम 10 बजेमा स्वागत छ। एक दशक अघि तत्कालीन नेकपा माओवादी नेतृत्वको सरकारले युवाहरूलाई स्वदेशमै रोजगारी सृजना गर्ने भन्दै युवा स्वरोजगार कार्यक्रमको घोषणा गरेको थियो। वार्षिक 50,000 युवालाई स्वदेशमै रोजगार बनाउने उद्देश्यसहित ल्याइएको यो कार्यक्रम सफल भने हुन सकेन। 10 वर्षमा वार्षिक 50,000का दरले युवा स्वरोजगार हुने हो भने 5 लाख युवा रोजगार हुने थिए। तर त्यसको ठिक विपरीत विगत 10 वर्षको अवधिमा करिब 50 लाख युवा रोजगारीकै लागि विदेश पुगेका छन्।
नेपालमा पर्याप्त रोजगारी र आम्दानीको स्रोत नभएपछि नेपाली युवा विदेशिने क्रम दिन दुगुना रात चौगुना बढिरहेका बेला 2065 सालमा तात्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले युवा तथा साना उद्यमी स्वरोजगार कार्यक्रमको घोषणा गरेका थिए। यो कार्यक्रमको एकमात्रै उद्देश्य गरिबी र बेरोजगारी समस्याका कारण विदेश पलायन भएका युवालाई स्वदेश फर्काउनु तथा नेपाली युवा पैसा कमाउनकै लागि विदेश जानुपर्ने बाध्यताको अन्त्य गर्नु थियो। पछि आफू प्रधानमन्त्री हुँदा उनले यो कार्यक्रमलाई युवा स्वरोजगार नाम दिएर अझै प्राथमिकतामा राखेका थिए। 2065 सालमा स्थापना भएको युवा तथा साना व्यवसायी स्वरोजगार कोषले स्वरोजगार अभियान सञ्चालन गर्दै आएको छ, तर यो अभियान खासै प्रभावकारी बन्न भने सकेको छैन। पछिल्लो जनगणना अनुसार नेपालमा अहिले पनि करिब 65% मानिस कृषि क्षेत्रमा निर्भर छन् भने कुल जनसङ्ख्याको 86% मानिस ग्रामीण क्षेत्रमै बसोबास गरिरहेका छन्। तर कृषि क्षेत्रमा सरकारको न्यून लगानी, कृषि एवं ग्रामीण क्षेत्रप्रतिको ब्याङ्कहरूको बेवास्ता आदिका कारण ग्रामीण क्षेत्रमा पुँजी अभाव भइरहेको छ। देशमा सङ्घीयता कार्यान्वयन भएको एक वर्ष बितिसक्दा पनि हरेक स्थानीय तहमा ब्याङ्क पुर्याउने सरकारको लक्ष्य अझै पुरा भएको छैन, जसले गर्दा आधुनिक ढङ्गको कृषि क्षेत्रको विकास हुन सकेको छैन भने अधिकांश क्षेत्रका किसानहरू निर्वाहमुखी कृषि पेसामै आश्रित छन्। अझ पछिल्ला वर्षहरूमा आय आर्जनको उपाय केही नहुँदा युवा विदेश जानुको विकल्प छैन भने खेतीयोग्य जमिन बाँझै बस्न थालेका छन्। देशमै रहेको स्रोत साधनको उच्चतम उपयोग गरेर सरकारले दिएको केही रकमको लगानीमा युवालाई स्वरोजगार बनाउने सरकारी योजनालाई युवाले विश्वास गर्न नसक्दा यो अवस्था आएको हो। वार्षिक 5 लाख युवा जनशक्ति रोजगारीको खोजीमा नेपालको आन्तरिक श्रम बजारमा भित्रने गरेका छन्। यसरी रोजगारीको खोजीमा श्रम बजारमा प्रवेश गरेका 50 देखि 80 हजार युवाले मात्रै देशभित्र काम गर्न अवसर पाउने गरेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। ती बाहेक निकै कम युवा जनशक्ति मात्रै आफ्नै व्यवसाय र कृषि पेसामा संलग्न हुन्छन्। अनि रोजगारीको खोजीमा श्रम बजारमा आएका अन्य युवाले विकल्पका रूपमा वैदेशिक रोजगारीको बाटो रोज्न बाध्य हुने गरेको मन्त्रालयको भनाइ छ। नेपालबाट नयाँ श्रम स्वीकृति लिएर वार्षिक करिब 4 लाख युवा विदेशिने गरेको सरकारी तथ्याङ्क छ। यसरी विदेशिनेमा प्राय रोजगारीको खोजीमा आएका नयाँ श्रम शक्ति नै हुने गरेको मन्त्रालयको अनुमान छ। विगत 10 वर्षको तथ्याङ्क हेर्ने हो भने नेपालबाट वार्षिक 4 लाख युवाहरू श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीका लागि विदेशी भूमिमा पसिना बगाउन पुगेका छन्। देशमा रोजगारीको प्रशस्त सम्भावना नभएपछि यी युवाका लागि विदेशिनु रहर नभएर बाध्यता बनिरहेको छ। देश विकासका लागि मुख्य भूमिका खेल्ने 18 देखि 40 वर्ष उमेर समूहका अधिकांश युवाहरू अहिले पनि विदेशमै छन्। यो त भारत बाहेक अन्य मुलुकमा जाने युवाको तथ्याङ्क हो। अझ भिजा लगाउन र श्रम स्वीकृति लिन नपर्ने भएकाले भारतमा हाल कति युवाहरू काम गरिरहेका छन् भन्ने तथ्याङ्क सरकारसँग नै छैन। भारतसहित अन्य देशमा गएर पसिना बगाइरहेका युवाको तथ्याङ्क हेर्ने हो भने काम गर्ने उमेरका आधा जनसङ्ख्या त रोजगारीका लागि विदेशी भूमिमै पसिना बगाइरहेका छन्। बाँकी झन्डै दोब्बर जनसङ्ख्या त्यही विदेशी भूमिबाट आएको रेमिटेन्सको भरमा जीवन गुजारिरहेका छन्। अनि सरकारले घोषणा गरेको युवा स्वरोजगार कार्यक्रम भने यो सबैमा रमिते बनिरहेको छ।
गाह्रो त साह्रै गाह्रो छ नि। अब सरकारको मुख र काम गराइ फरक पर्न आउँछ। यहाँ भन्दाखेरि मुखले एउटा कुरा भनिरहन्छ, काम गराइ अर्कै हुन्छ। सरकारले अब कृषि व्यवसायलाई यति अनुदान दिने उति अनुदान दिने भन्ने एउटा इक्जाम्पलको कुरा गर्दैछु म तपाईँलाई। अब यति अनुदान दिने उति अनुदान दिने भनेर माथिल्लो लेभलमा बोलिरहन्छन्, तर जुन अब हाम्रो फङ्सनल लेभलमा हामी अब जहाँ गएर हामीले एप्लाई गर्नु पऱ्यो अथवा त्यो कुरा गर्दाखेरि चाहिँ यो भएन त्यो भएन यति उति भन्ने कुरा हुन्छ नि। अब यसले गर्दाखेरि चाहिँ हामीलाई धेरै समस्या पर्छ। हामीले माथिको कुरा सुन्छौँ, हामीलाई अब काम गर्नलाई प्रेरित भएर हामीले आफ्नो काम थाल्छौँ, तर अब फङ्सनल लेभलमा आउँदाखेरि चाहिँ अब हामी सतहमा उभिएर हेर्दाखेरि चाहिँ जहाँ हाम्रो अब माथिल्लो लेभलको कुरा र तल्लो लेभलको कुरामा म्याच गर्दैन।
हुन त युवा स्वरोजगार कोषबाट ऋण लिएर व्यवसाय गर्ने केही युवाहरू पनि छन्, तर यस्तो सङ्ख्या अत्यन्तै न्यून छ। वर्षेनी 50,000 युवालाई स्वरोजगार बनाउने भनिए पनि 10 वर्षमा मुस्किलले 55,000 युवाले मात्रै ऋण पाएका छन्। तर तीमध्ये पनि धेरैजसो स्वरोजगार भने भएका छैनन्, किनभने अहिलेको समयमा सरकारले दिएको 2 लाख रुपैयाँ ऋणले व्यवसाय सुरु गर्न सक्ने अवस्था नै छैन। कतिले त सुरु गरेको व्यवसाय पनि रकम अभावमा अगाडि बढाउन सकेका छैनन् भने केहीले पेसा समेत परिवर्तन गरेका छन्। सरकारले दिएको रकम साह्रै न्यून भएको ऋण दिने र लिनेहरूको अनुभव छ।
सुरुमा आउँदाखेरि 2070 सालमा हामीलाई पनि पहिलोमा युवा स्वरोजगारको पैसा हामीलाई पनि दियो। तर मैले बेरोजगार युवाहरूलाई नि दिने, 18 वर्षदेखि 49 वर्षसम्मलाई दिनुपर्ने त्यो युवाहरू खोज्दा एकजना मान्छे फेला पर्यो। एकजनालाई मैले मेटल वर्क काम गर्नलाई 2 लाख रुपियाँ दाम दिएँ, बढीमा 2 लाख मात्र दिने, तर उसलाई पुगेन। नपुगेपछि पनि अब दिनै त हामीले सक्नै सकेन, के गर्ने भने हामीलाई त्यसबाट त्यो नपुगेपछि अलिकति हाम्रो विचारमा परिवर्तन आयो। यहाँ त नपुग्ने रहेछ, करिबमा 5 लाख हुनुपर्ने, त्यो कुरा हामीले युवा स्वरोजगारलाई लेखेर पनि दिएँ।
स्वरोजगार कोषबाट प्राप्त गर्ने जुन सिलिङ छ, कर्जाको सिलिङ, त्यो कर्जाको सिलिङ घटी भएका कारण, त्यो सिलिङ कमी भएका कारणले गर्दा सदस्यहरूले पेसा परिवर्तन गर्नुपर्ने बाध्यता छ। तर हामीले 70% भन्दा माथि सदस्यहरूलाई त्यो पेसामा निरन्तरता दिन लागेका छौँ। हामीले स्वरोजगार कोषको रुपियाँ मात्रै होइन, संस्थाले आफैले पनि रकम थप गरेर ती व्यवसायीहरूलाई, ती सदस्यहरूलाई उसको पेसा व्यवसायमा निरन्तरता दिनको लागि हामीले उत्प्रेरित गराएका छौँ।
केही गर्ने मेरो पनि इच्छा चाहना भए पनि 2 लाखसम्म केही गर्नै नपुग्ने र अझ यसलाई बढाउनै पर्छ सरकारले। यसलाई बढायो भने अझ युवाहरू नेपालमा केही गर्ने इच्छा जागर हुन्छ।
स्वरोजगार कोषबाट ऋण लिन सुरुमा 5 लाख युवाले निवेदन दिएका थिए। कोषले 2 लाख नगद र तालिमको व्यवस्था मिलाइदिने बताएको थियो। सोही अनुरूप नेपाल उद्योग वाणिज्य महासंघका जिल्ला शाखाले विभिन्न शीर्षकमा तालिम पनि चलाएका थिए। सो क्रममा 3 लाख युवाले स्वरोजगार तालिम लिएको महासंघको तथ्याङ्क छ। तर यति धेरै युवाले तालिम लिएको देखिए पनि ऋण पाउनेको सङ्ख्या भने यसको करिब 15% हाराहारीमा देखिएको छ। यो मध्ये पनि धेरैजसो ऋण लिनेहरू राजनीतिक दल र नेताका नजिकका रहेको व्यक्ति मात्रै भएको भनेर सुरुदेखि नै आलोचना भइरहेको छ। यसरी हेर्दा डाक्टर बाबुराम भट्टराईले सुरु गरेको यो कार्यक्रम सस्तो लोकप्रियताका लागि भन्दा बढी केही हुन सकेन। बेरोजगारलाई विविध स्वरोजगार कार्यक्रम सञ्चालन गर्न न्यून ब्याजदरमा बिना धितो 2 लाख रुपियाँ ऋण र निशुल्क व्यावसायिक तालिम दिन भन्दै ल्याइएको यो कार्यक्रमले सुरुमा धेरै युवालाई आकर्षित गरे पनि अन्तत केही पार्टीका कार्यकर्तालाई पैसा बाँड्ने माध्यमभन्दा माथि उठ्न नसकेको आलोचना खेपेको यो कार्यक्रम अहिले करिब करिब गुमनामकै अवस्थामा छ।
युवा स्वरोजगार कोषका परिकल्पनाकार स्वयं नै कार्यक्रम सफल नभएको स्वीकार गर्छन्, तर युवा स्वरोजगार कोष भने कार्यक्रम असफल भएको मान्न तयार छैन। युवालाई स्वदेशमै रोजगारी सृजना गर्ने लक्ष्यसहितको यो कार्यक्रम किन सफल हुन सकेन त? प्रसङ्ग अझै बाँकी छ, तर पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। युवा स्वरोजगारका लागि विनियोजन गरिएको रकमको सही उपयोग हुन नसक्नु, ऋण लिएका युवाले व्यवसाय सञ्चालन नगरी अन्यत्र खर्च गर्नु, रोजगारका लागि प्रशिक्षणमा ठूलो रकम खर्च हुनु तर प्रशिक्षण लिएकाले व्यवसाय सञ्चालन गर्न नसक्नु, राज्यले अनुगमन नगर्नु र राजनैतिक कार्यकर्तालाई पहिलो प्राथमिकता दिनु यसका प्रमुख समस्या छन्।
2065 सालमा तात्कालीन नेकपा माओवादी नेतृत्वको सरकारले बेरोजगार युवालाई बिना धितो सस्तो ब्याजदरमा 2 लाख रुपैयाँसम्म ऋण उपलब्ध गराउन युवा तथा साना व्यवसायी स्वरोजगार कार्यक्रम घोषणा गर्यो। सिप र काम गर्ने जोस जाँगर भएका तर पैसा नभएका युवालाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्ने उद्देश्यले स्थापना गरिएको यो कार्यक्रमको काम भने प्रभावकारी हुन सकेन, किनकि स्वदेशमै रोजगारीको अवसर सिर्जना गरेर विदेश पलायन हुने युवाको सङ्ख्या कम गर्ने लक्ष्य युवा स्वरोजगार कोषले पूरा गर्न सकेन। यो एक दशकको अवधिमा नै विदेश पलायन हुने युवाको सङ्ख्या झन बढेको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। लक्ष्य र उद्देश्य अनुसार यो कार्यक्रमले सार्थकता पाउन नसकेको यसको परिकल्पनाकार पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नै स्वीकार गर्छन्।
पहिलो कुरो त मैले दुःखसाथ के भन्नुपर्छ भने नेपालमा जुन राम्रो काम कसैले सुरु गर्छ भने त्यसलाई अगाडि बढाउनुको सट्टा विभिन्न ढङ्गले विकृत पार्ने परम्परा छ। युवा स्वरोजगार कोषको स्थापना मैले गरेको चाहिँ नेपालमा सबभन्दा ठुलो समस्या युवा बेरोजगारी हो। त्यसको निम्ति देशभित्रै एउटा लगानीको वातावरण बनाउने र युवाहरूलाई चाहिँ स्वरोजगारबाट सुरु गर्ने भनेर यसको परिकल्पना मैले बजेटमा गरेँ। तर दुःखसाथ भन्नुपर्छ यहाँ चाहिँ जब सरकार परिवर्तन हुन्छ मान्छेहरूको धारणा चाहिँ खालि अति दलीयकरण जस्तो छ कि आफ्नै आसेपासे आफ्नै कार्यकर्तालाई पोस्ने ढङ्गले त्यो चाहिँ जान्छ। त्यसपछि त्यो युवा स्वरोजगार कोषमा पनि पार्टीका कार्यकर्ता नै भर्ती गर्ने काम भयो र त्यो कोषबाट पैसा रकम निकासा गर्ने पनि जसरी उद्योग वाणिज्य महासङ्घ मार्फत चाहिँ अभिमुखीकरण दिएर तिनीहरूको रेकमेन्डेसनमा बिमा समेत गरेर जुन दिएको थियो त्यो छोडेर उनीहरूले मनपरी ढङ्गले चाहिँ आफ्ना कार्यकर्तालाई चाहिँ बाँड्न थाले। त्यसपछि चाहिँ त्यो बिग्रियो र अहिले चाहिँ यो कार्यक्रम चाहिँ लथालिङ्ग भएर चाहिँ करिब करिब चाहिँ मृतप्राय अवस्थामा जो जो जहाँ जहाँ लगानी गर्यो त्यो कसैले पनि उठाएन, पार्टीको कार्यकर्ता भएपछि सित्तैमा आयो पैसा हो भने अनि उनले चाहिँ खाएर सिद्ध्याए।
विशेष गरी यो कार्यक्रमको परिकल्पना स्वदेशमै रोजगारी सिर्जना गरेर युवालाई विदेश पलायन हुनबाट रोक्नु रहेको थियो। यसका अलावा परम्परागत सिप भएका जातीय र क्षेत्रीय समुदाय, द्वन्द्व पीडित, उत्पीडनमा परेकाहरू, जनजाति, पिछडिएको क्षेत्र तथा महिलालाई कर्जा लगानीमा प्राथमिकता दिने, सहर तथा बजार क्षेत्रमा ठेलागाडा, रिक्सा जस्ता स्वरोजगारमूलक क्षेत्रका लागि कर्जा प्रदान गर्ने, सम्बन्धित क्षेत्रमै खपत हुने स्थानीय कच्चा पदार्थ र सिपमूलक परियोजना मार्फत हुने उत्पादनलाई प्राथमिकता दिने, एक गाउँ एक उत्पादन एवं एक सहकारी एक मुख्य चिनारी सम्बन्धी परियोजनामा लगानी गर्न प्रोत्साहन गर्ने लगायतका लक्ष्य राखिएको थियो। तर निर्धारित लक्ष्य र उद्देश्य अनुसार कोषले प्रभावकारी काम भने गर्न सकेन। यति हुँदाहुँदै पनि कोषले लक्ष्य अनुसारको काम गर्न नसकेको कुरा कोषका पदाधिकारी मान्न तयार छैनन्। असार मसान्तसम्म स्वरोजगार कोषले 55,333 युवा स्वरोजगार बनाएको र हालसम्म 7 अर्ब 27 करोड 11 लाख 25 हजार रुपैयाँ लगानी गरेको कोषको भनाइ छ।
अहिलेसम्म स्वरोजगार कोष मार्फत करिब करिब 60,000को हाराहारीमा चाहिँ स्वरोजगार भएको स्थिति छ सङ्ख्याको हिसाबले। त्यसै गरी हामीले चाहिँ आम रूपमा ग्रामीण कृषि क्षेत्रमा जहाँ पैसा पुगेको छैन, जहाँ चाहिँ भनौँ न पुँजीको अभाव छ, त्यहाँ रहेका गरिब समुदाय, सीमान्तकृत समुदाय, आदिवासी, दलित, महिला, जनजाति, यो जुन समुदाय छ, किसान, मजदुर, यो समुदायको बिचमा वित्तीय पहुँच पुगोस् भन्ने हिसाबले र यहीँ स्वरोजगार स्थापना गरौँ, स्वरोजगार चाहिँ यहीँ सिर्जना गरौँ भन्ने उद्देश्यले नै यो संस्था स्थापना भएको हो र तदनुरूप नै हामीले चाहिँ कामहरू अगाडि बढाएका छौँ।
धन्य हाम्रा सरकारी कार्यालयका हाकिम। वर्षको 50,000 युवालाई स्वरोजगार बनाउने लक्ष्य लिएको कार्यक्रमले 10 वर्षमा मुस्किलले 50,000लाई ऋण दिएको र सो पनि प्रभावकारी नभएको प्रमाणित भइसक्दा पनि कार्यक्रम सफल भएको भन्न यिनलाई कति पनि अप्ठ्यारो लागेन। वार्षिक 50,000 युवालाई स्वरोजगार बनाउने लक्ष्य राखेर ल्याइएको यो कार्यक्रमका लागि युवालाई ऋण दिन आवश्यक चाँजो पाँजो मिलाइदिन युवा तथा साना व्यवसाय स्वरोजगार कोष बनाइएको थियो। तर न कोषले यो लक्ष्य भेट्टाउने गरी काम गर्यो, न किन काम हुन सकेन भनेर सरकारले यसबारे बुझ्ने प्रयास नै। युवा स्वरोजगार कोष कार्यक्रम असफल हुनुमा व्यवस्थापकीयदेखि अनुगमनसम्मका समस्या छन्, किनकि देशभर कार्यक्षेत्र भए पनि यसको कार्यालय भने राजधानीमा मात्रै राखिएको छ, जसले व्यवस्थापन र अनुगमनमा समस्या उत्पन्न भएको कोषमा कार्यरत कर्मचारीको गुनासो छ। युवा स्वरोजगार कार्यक्रम प्रभावकारी नहुनुमा ब्याङ्कको असहयोग पनि महत्त्वपूर्ण कारक रहेको छ। धितो राखेर 14-15% सम्म ब्याज लिएर ऋण दिन पल्केका ब्याङ्कहरूले स्वरोजगार कोषका लागि बिना धितो ऋण दिन मानेनन्, जसका कारण रकम अभाव हुन पुग्यो। ब्याङ्कले ऋण नदिएपछि कोष सचिवालयले सहकारी मार्फत कर्जा दिने अर्को उपाय निकाल्यो। यसका लागि विभिन्न जिल्लाका 248 सहकारीले कर्जा दिए। कृषि विकास ब्याङ्क तथा राष्ट्रिय वाणिज्य ब्याङ्कबाट पनि कोषले कर्जा दिने मेसो मिलायो, तर ऋण दिएका ब्याङ्क तथा सहकारीले पैसा उठाउन भने सकेका छैनन्, किनभने कतिपय दलका कार्यकर्ताले नक्कली कागजात देखाएर कोषबाट ऋण लिए पनि व्यवसाय नगरेको र समयमै ब्याज तथा कर्जा तिर्न चासो नदेखाएको कोषका कर्मचारीले बताउने गरेका छन्। त्यसो त वर्तमान अर्थमन्त्री युवराज खतिवड़ाले पनि यो आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने क्रममा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत 5 लाख युवालाई रोजगारी दिने घोषणा गरेका छन्। त्यसका लागि बजेटमा 3 अर्ब 10 करोड रुपैयाँ पनि छुट्याइएको छ। साथै बजेटमा यो सँगै शैक्षिक प्रमाणपत्र धितो राखेर 7 लाख रुपैयाँसम्म ऋण दिने कार्यक्रम पनि छ। तर विगतको अभ्यास हेर्दा कर्जा लगेकाले पनि सही सदुपयोग नगर्ने र राजनीतिक पहुँचका आधारमा ब्याज तथा कर्जा तिर्न तदारुकता नदेखाउने परिपाटीले कतै अब स्वरोजगार कार्यक्रम नै बन्द हुने त होइन भन्ने प्रश्न पनि उठ्न थालेका छन्। यद्यपि यसको सुरुवातकर्ता भट्टराई भने यसलाई बन्द गर्न नहुने, बरु प्रभावकारी ढङ्गले सञ्चालन गर्नुपर्ने बताउँछन्। यसका लागि सरकार र कर्मचारी राजनीतिभन्दा माथि उठेर काम गर्न सक्नुपर्ने उनको बुझाइ छ। आफू निकटका युवालाई पोस्ने भन्दा पनि समग्र युवाको हित सोचेर काम गर्ने हो भने यस्ता कार्यक्रमले विदेश मात्रै विकल्प देखेका युवा शक्तिलाई स्वदेशमै रोक्न धेरै भूमिका खेल्ने उनको धारणा छ।
जबसम्म राजनीतिक दलहरूले राज्य सत्तालाई चाहिँ एउटा पार्टीको निम्ति दोहन गर्ने साधन बनाउन छोड्दैनन् र आम जनतालाई विधिसम्म ढङ्गले लगानी गर्नुको साटो आफ्नै आसेपासे र कार्यकर्तालाई मात्रै रोजगारी दिने अथवा सुविधा दिने काम गर्छन्, त्यति बेलासम्म तपाईँ जतिसुकै राम्रो नियतले चाहिँ कार्यक्रम ल्याए पनि त्यो सफल हुँदैन। यसलाई भत्काउनुपर्छ र एउटा चाहिँ विधि र प्रक्रिया अन्तर्गत खुला र पारदर्शी ढङ्गले जानुपर्छ। जबसम्म त्यो हुँदैन त्यति बेलासम्म केही पनि हुँदैन।
पक्कै पनि देशको नेतृत्वकर्ता इमान्दार भए विदेश जान बाध्य नेपाली युवालाई देशमै रोजगारी दिने वातावरण बन्न सक्छ। संस्थागत क्षमता, इमान्दारिता र कोष सञ्चालन गर्ने व्यक्तिले मेहनत गरेमा रोजगारी सिर्जना गर्न कुनै अप्ठ्यारो हुँदैन। तर कोष हाँक्ने कर्मचारीहरूमा सकारात्मक सोच भने आवश्यक छ।
स्थानीय स्तरमा भएका स्रोत र साधनको उपयोग गर्दै गाउँमै रोजगारी सृजना गर्न सके विदेश पलायन हुने युवाले आफ्नै देशमा काम गर्ने अवसर पाउनेछन्। यसका लागि युवा स्वरोजगार कोषलाई राजनीतिको रङ्गबाट बाहिर ल्याउन सक्नुपर्छ। यदि सरकारले यस्ता कार्यक्रमलाई प्राथमिकतामा राखेर प्रभावकारी कार्यान्वयनमा जोड दिने र स्वदेशमै रोजगारी दिने अन्य प्रभावकारी कार्यक्रम ल्याउने हो भने विदेशी भूमिमा रगत र पसिना बगाइरहेका आधा करोड मध्ये धेरै नेपाली युवा स्वदेश फर्कने थिए अनि धन कमाउनका लागि विदेश जाने क्रम पनि निकै कम हुने थियो। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। यदि तपाईसँग कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 9869 26 39 03मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।